हामीले यो नयाँ र हाम्रै कोसिसमा नयाँ सभा गरेका होइनौँ। जसको पनि पहाड तराई डुवर्सप्रति माया छ र उहाँहरू सबैले नै लागेर अहिलेसम्म धेरैवटा कार्यक्रम गर्दै आइरहनु भएको हो। जस्तो हाम्रो ज्ञानका हाम्रा वीरेन्द्र रसाइलीजीहरूले पनि एकदमै सफल कार्यक्रमहरू अहिलेसम्म गर्दै आउनुभएको हो। र यसको विशेष कारण त हजुरहरूलाई विदितै छ कि हामीलाई 5 डेसिमलको कुराले इन्गेज राखिरहेको थियो। गर्दा गर्दै 15% जमिन लैजाने कुरा पनि आएकै हो। हुँदाहुँदै 30% जमिन चाहिँ कर्पोरेट कम्पनीहरूलाई दिने कुरा यस प्रकारले चल्दा चल्दै हठात यसको ग्याजेट नोटिफिकेसन पनि निस्केको हुनाले गर्दा हामीलाई यो कुरा तराङ्गै पारेको छ। र त्यसो भएको कारणले गर्दा चाहिँ यसको विरुद्धमा र यसबाट उन्मुक्ति, यसबाट छुटकाराको निम्ति हामीले के गर्न सक्छौँ भन्ने विषय लिएर सभा बसेको हो। हामीले ब्यानरलेस सभा गरेका हौँ। कुनै एउटा पार्टीले यो सभालाई सञ्चालन गरेको होइन, तर सबै पार्टीका विभिन्न पार्टीका प्रतिनिधिहरू आपसमा सल्लाह गरेर हामीले एउटा ब्यानरलेस एउटा सामूहिक सभा गरेका हौँ। जस्तो सभा चाहिँ हामीले 21 तारिक फेब्रुअरीको दिन पनि गरेका थियौँ र आज मार्च 5 तारिक आज फेरि हाम्रो बैठक बसेको छ। र यो बैठकलाई हामीले सफल भन्नुपर्छ, किनभने हामी हाम्रो भूमिसँग सम्बन्धित विभिन्न एस्पेक्टहरूमा आज कुरा भएको छ। केवल माटोसँग सम्बन्धित मात्रै नभएर, हाम्रो अस्तित्व र अस्मिताको सवालमाथि मात्रै कुरा नभएर यहाँ पहाडी इलाकाको इन्भाइरोमेन्टमा पनि कस्तो प्रकारले परिवर्तन आइरहेको छ र इन्भाइरोमेन्ट ठिक राख्नाले कसरी यसको हाम्रो भूमिको उर्वरता बाँचेर रहन्छ भन्ने विषय लिएर पनि कोही पर्यावरणविदले पनि यहाँ आज कुरा राख्नु भएको छ। र आजको जे जति बात भएको छ होलिस्टिकल्ली बात भएको छ र हामीले आजको बातलाई सफल ठान्दछौँ। र यो चाहिँ हामीले किन गरेका हौँ भने, जसरी मैले आजको बातचितको सुरुवातमा मैले भनेको छु कि हामीले हाम्रो भूमि जो खोसिएर जानेवाला स्थितिमा हामी छौँ र त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि यसको निकास चाहिँ कसरी हुनसक्छ, यसको लिगल निकास निस्किन सक्छ, या त हामी फेरि सडकमा ओर्लिनु पर्ने हो, या त हामीले कुनै प्रकारको आन्दोलन, ठोस आन्दोलनमै लागि पर्नुपर्छ कि, यो विषय लिएर निर्क्यौल गर्नको निम्ति नै आजको सभा बसेको थियो।
कुन कुन पार्टीहरू थियो यसमा चाहिँ तपाईँ?
आजको यो सभामा जीएनएलएफ ले आफ्नो उपस्थिति दिएको थियो भने गोजमुमो पनि आज यो कार्यक्रममा उपस्थित थियो। अनि त्यस्तै तरिकाले नयाँ खुलेको party Indian Gorkha Democratic Front पनि आज उपस्थित हामीले पायौँ। त्यस्तै तरिकाले क्रामाक्पा अनि माक्पाका पनि प्रतिनिधिहरूले आजको मिटिङमा हामीलाई साथ दिएका थिए।
मेन निचोड चाहिँ तपाईँहरूले के निकाल्नु भयो लास्टमा चाहिँ?
निचोड चाहिँ यस्तो छ कि हामीले झट्टै विभिन्न पार्टीहरूबाट प्रतिनिधि, सबल प्रतिनिधिहरूलाई लिएर चाहिँ हामीले एउटा कमिटी गठन गर्छौँ, जुन कमिटीले चाहिँ यो कार्यक्रमलाई अब अगाडि कसरी लानुपर्ने त्यस विषयमा पनि छलफल र कार्यहरू गर्दै लैजानेछ। र हामीले एउटा विशेष र सलिड खालको एउटा ड्राफ्ट बनाउने हामी चेष्टा गरेका छौँ। र त्यो कमिटी केवल आगामी आन्दोलनको निम्ति मात्रै एउटा पत्र प्रदीपक समिति नभएर त्यसले एउटा ड्राफ्ट बनाउनुमा पनि त्यसले काम गर्नेछ। र जुन चाहिँ ड्राफ्ट चाहिँ हुनसक्छ हाम्रो राज्यको विभिन्न रिलेभेन्ट एन्ड रिलेटेड मिनिस्ट्री या डिपार्टमेन्टहरूमा पनि जानेछ र केन्द्र सरकारतर्फ पनि यदि हामीले पठाउनुपर्छ भने हामीले सल्लाह गरेर त्यो ड्राफ्टलाई पठाउने काम गर्नेछौँ। अनि त्यति मात्रै होइन, हामीले टी बोर्डसँग पनि बात गर्नुपर्ने, बैठक गर्नुपर्नेसम्म पनि आजको बातचितमा निर्णय लिएको छ।
कतिवटा तपाईँहरूले बुँदामा आज बात गर्नुभयो र अन्त कुनलाई चाहिँ मेन फोकस गरिदिनु भन्छ?
म एउटा सानो भुल संशोधनको साथमा यो तपाईँको जवाब दिन चाहन्छु। र आज उपस्थित विभिन्न पार्टीहरूमध्येमा बीजेपीले पनि विशेष उपस्थिति र साथ दिएको हामी यहाँबाट तपाईँहरूलाई घोषणा गर्छौँ।
कतिवटा बुँदामा तपाईँहरूले बात गर्नुभयो र तपाईँ फर्स्ट प्राइमेरी कुन चाहिँ बुँदालाई तपाईँले दिनुहुँदैछ?
मुख्य तौरले बुँदाको हिसाब गर्नु हो भने वास्तवमा त बुँदा त एउटै बुँदा हो कि हाम्रो यहाँ जो अस्तित्व र अस्मितामाथि जुन चाहिँ घात प्रतिघात भइराखेको छ त्योदेखि निकासको बाटो खोज्नुको निम्ति नै हामीले आज विशेष बातचित गरेका थियौँ।
फेरि 5 डेसिमललाई त्यो उयो गर्ने चाहिँ के सोच्नुभयो तपाईँले? खास मिटिङ तपाईँहरू यसको लागि भएको हो?
हामी 5 डेसिमलको पक्षमा कदापि पनि छैनौँ। सरकारले एकदमै प्लान्ड वेमा एउटा षड्यन्त्र गरेर यो 5 डेसिमल जमिन हामीलाई कोचार्ने र थोपर्ने कोसिस गरेको छ। अनि वास्तवमा के भनिरहेको छ बारम्बार भनेदेखि म्याडम चिफ मिनिस्टर स्वयंले पनि भन्नुभएको छ एउटा गाछ पनि उखेलिने छैन। अनि हाम्रो पहाडमा भएको शासक पार्टीले पनि भनिरहेको छ कि एउटा गाछ पनि उखेलिने छैन। त्यसबाट बङ्गाल र उसँग मिलेर काम गर्ने व्यक्तिहरूको जनता विमुख, जनताको विरोधी, जनविरोधी कार्य प्रष्ट हुन्छ। किनभने यसले बताइरहेको छ कि जब एउटा पनि यदि यो गाछ चाहिँ, चियाको गाछ चाहिँ उखेलिँदैन भने चाहिँ कसको जमिन, कहाँको जमिन चाहिँ दिएर चाहिँ यो कर्पोरेट कम्पनीहरूलाई जमिन दिइन्छ। प्रष्ट देखिरहेको छ कि कसैकोमा 1 एकड़ जमिन छ भने उसलाई 5 डेसिमल मात्रै दिएर उसको 95 डेसिमलदेखि चाहिँ उसलाई एकदम त्यहाँबाट च्युत गरेर त्यो जमिन चाहिँ सरकारले हत्याउने। अनि मैले भन्न चाहेको कुरा यो हो कि त्यो कर्पोरेट कम्पनीहरूलाई चाहिँ त्यो रहल जमिन दिने प्रचेष्टा चलेको छ। कारण कुनै पनि कमानमा, चिया कमानमा फाल्टो जमिन भन्ने कुरो त्यहाँ छँदै छैन। या त त्यसमा चियापत्ती छ या त चिया कम्पनीका कोठीहरू छन्, अफिसहरू छन्, अनि हाम्रै मानिसहरू बसोबासो गरेको जग्गा र उनीहरूले कमाइ खाइरहेको भूमि मात्र छ। त्योदेखि बाहेक चियाबारीमा फाल्टो अनयुटिलाइज जमिन भन्ने कुरो त छँदै छैन। त्यसले प्रष्ट देखाइरहेको छ हाम्रै मानिसहरूका जनगणका जमिनलाई लिएर नै, लुटेर नै यो कर्पोरेट कम्पनीहरूलाई दिनको निम्ति चाहिँ सरकारले सोझै हामीमाथि यस्तो आक्रमण गरेको हामी देख्छौँ।
दाजु सुन्नुहोस्, यो जुन चाहिँ 5 डेसिमल प्रोजेक्टहरू त छँदैछ, त्यो तपाईँले विरोध गरिरहेको छ। तर अर्कोपट्टि हेर्दाखेरि त जुन चाहिँ कमानमा एउटा काँटी ठोक्नु पनि एनओसी खोज्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यसमा किन हस्तक्षेप गर्नुहुँदैन तपाईँले? त्यो विषयमा एउटा काँटी एउटा यहाँ भएकै हो, कतिवटा यो सिङताम कमानहरूतिर एनओसी लिएर आइज भने यो विषयमा के छ तपाईँले, त्यसमा हस्तक्षेप किन गर्नुहुँदैन?
यहाँनिर हस्तक्षेप गर्नुपर्ने कुरा त्यो पनि हो, तपाईँले राम्रो एउटा प्रश्न उठाउनुभयो। तर त्यो चाहिँ वास्तवमा के छ भनेदेखि कुनै पनि जग्गामा पोजिसन लिएर बसेका मानिसहरूलाई त्यो एउटा काठी ठोक्नु पनि त्यो एनओसी लिएर आइज भन्ने जुन चाहिँ कुरा यो कम्पनीहरूले गर्छन् त्यो सरासर जनविरोधी छ, जनताको अधिकारको विरुद्धमा त्यो काम भइराखेको छ र त्यसलाई पनि यही आन्दोलन मार्फतै हामीले त्यसलाई टार्गेट गर्न सक्छौँ भन्ने मेरो आशा पनि छ।
जुन तपाईँहरूले कमिटी जुन कुरा गर्नुभयो, कमिटीहरू कहिले बनाएर कमिटीले कहिलेदेखि प्रोसेस सुरु गर्ने के छ यसमा मिटिङमा छलफल भइहाल्यो?
10 तारिकसम्ममा, आगामी 10 तारिकसम्ममा मार्चैभित्र विभिन्न पार्टीहरूले आफ्नो कमसेकम दुई दुईजना प्रतिनिधिहरू दिनेछन्, जसहरूद्वारा चाहिँ एउटा कमिटी गठन हुनेछ। अनि त्यस उपरान्त त्यो जुन चाहिँ एउटा कमिटी छ, कमिटी हुनेछ, त्यो सबै मिलिजुली कमिटी हुनेछ। कुनै एउटा पार्टीको नेतृत्वमा त्यो नभएर त्यो स्वतन्त्र र सबै पार्टी र जे जति पनि इच्छुक नन पोलिटिकल संस्थाहरू छन् उनीहरूबाट प्रतिनिधि लिएर त्यो जुन चाहिँ एउटा दल बनिन्छ, टिम बनिन्छ, त्यो टिमले नै यसको आन्दोलनलाई अगाडि बढाएर लैजानेछ।
यसको प्रतिनिधि चाहिँ मेन कुन चाहिँले गर्छ कि सबै एउटै हुन्छ?
होइन, यसमा हाम्रो सामूहिक विचार हुन्छ, सामूहिक त्यसले डिसिजन निकाल्नेछ अनि सामूहिक तौरले निस्केको डिसिजनमाथि नै काम हुनेछ। एउटा कुरा म अझै थप्न चाहन्छु, आगामी 8 तारिकको दिन ज्ञानको नेतृत्वमा, जो ज्ञान नामको जो एनजिओ छ, एउटा संस्था छ, यसको नेतृत्वमा चाँडोभन्दा चाँडो यो 8 तारिकको दिन तल मार्गरेट होपमा आन्दोलनको सूत्रपात गरिने भएको पनि हामी जानकारी दिन चाहन्छौँ। त्यहाँ पनि इच्छुक र दुःख सुख भोगी जनगण अनि नेतृत्वहरू त्यहाँ पुगिदिनुहुन्छ भन्ने यहाँबाट हामी निवेदन पनि गर्न चाहन्छौँ। धन्यवाद।
दाजु सुन्नुहोस् न, यो भूमि सम्बन्धित कुरा लिएर है 2023मा यो कानुन बनिएको छ भन्दैछ नि है, भनेर दाबी गर्दैछ पिपल्स फ्रन्टले है, यो कानुनलाई चाहिँ रोल ब्याक हुनुपर्छ भन्ने छ नि, तपाईँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
सिधै भन्नु हो भनेदेखि त जति पनि जनविरोधी कानुन बनिएको छ त्यसलाई हामीले चुनौती दिनै पर्ने दरकार पर्छ।
र त्यसो भएको हुनाले गर्दाखेरि त्यो 19मा बनिएको कानुन होस् या त्योभन्दा पहिल्यै बनेको कानुन होस् या 23मा बनेको कानुन होस् या 24मा कानुन आओस्, यदि त्यो चाहिँ जनगणना विरोधी छ र हाम्रो अधिकारको हनन त्यसले गर्छ भने हामी त्यसको तृणमूल स्तरमा हामी त्यसको विरोध गर्छौँ।